कुमार नगर सभापति हुनुहुन्छ स्वतन्त्र पार्टीको होइन, हामी पनि स्वतन्त्रै पार्टीको। यत्रो पार्टीको मान्छे, हाम्रै मान्छे यत्रो सभापति हुनुहुन्छ नगर सभापति, हामीलाई यस्तो पीडामा देख्दा पनि उनले हामीलाई नगरेको सहयोग के होला नि, हाम्रो मतपत्र जिज्ञासा त्यही भएर नगरे हो। हेर्नु सरकार, हाम्रो उल्टा यत्रो सभापति भएर पनि हामीलाई नहेरेको भनेर यो हामीले राखेको हो। त्यसमा पनि त्यो माइन्ड नगर्नु हो। तर हामीले झुटो चाहिँ के बोलेको छैन हेर्नुहोस्। र ठिक छ, हाम्रो कानुन प्रक्रिया पनि चलिरहेछ, कब जान्छ 1 वर्ष 2 वर्ष जति जान्छ, तर हाम्रो बिरामी एकदम सिरियस छ, हामीले के गर्ने भन्नु त? यो त कब जान्छ? जो थियो हामीसँग पहिले नै भनिसक्यो, सबै बेचेर मैले यो 9 महिनासम्म केही भनेन उसलाई होइन, आफूसँग त्यो सबै गरेँ, यहाँसम्म पुगेँ। अब त मसँग त केही छैन, खाली हात छ। अब म कसरी गरौँ मेरो बाबुको उपचार, खै भनिदिनु। फेरि मैले यो रोड सडक धन्दा नबसी अनि मैले कहाँ जानु पऱ्यो भन्नु त? न्याय माग्नको लागि
धनगढीदेखि रिफर भयो, जाऊ जाऊ तिमी जाऊ काठमाडौँ, हामी पछि म हालिहाल्छु पैसा भन्यो होइन।
गरिहाल्छु भने
फेरि फोन गर्दा फोनै नउठाउने, ल ल भोलि भोलि पर्सि पर्सि हाल्छु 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 भन्ने होइन। त्यो बेला यो हाम्रो यो पार्टी के भन्छन् यो स्वतन्त्र पार्टी को चुनाव प्रचार भइरहेको छ, म अलिक बिजी छु यसमा होइन।
यस स्वतन्त्र पार्टी हजुर
त्यसपछि त्यो स्वतन्त्र पार्टीको आयो, त्यसपछि
यस्तो चाल खेल्यो नि त्यसले, जित्यो, जितेपछि मतलब गरेन कि अब आफ्नो पार्टीको ध्वज देखाएर हामीलाई ललबेलाई यस्तो भन्यो भन्यो, ल ठिक छ जे हुन्छ गर्नुहोस् भने फेरि हामीले मुद्दा गर्यो, नत्र हामीले मुद्दै मिलाइदियौँ, किन गर्थ्यो यस्तो?
म त मतलबै नगर्ने, फोनै नउठाउने, म त गर्न सक्दैन, यसो उसो यताउता जे गर्ने गर भन्यो।
अब गर्नु पऱ्यो सरकार, जसो या हजुरबाट हुनुहुन्छ या ऊबाट हामीसँग न्याय दिलाओस्। मेरो बाबु यस्तो अवस्थामा छ कि अहिले उहाँ
अनि हिजो भनिरहेको थियो कि सोसल मिडियामा गएर माइती घरको गएर अनाप शनाप बोलिरहेछन्, त्यहाँको पत्रकारले पनि सत्य तथ्य बोलेर हाल्नुपर्छ, यस्तो हाल्नु सबलाई भनिरहेछ होइन।
हजुरहरूलाई पनि गाली हो, किनकि हजुरहरूलाई हामीले भनेन, त्यही भएर भन्नुभयो
हामी त चाहन्छौँ सत्य तथ्य के हो भनेर, किनकि हामीलाई डर छैन। सत्य तथ्य के हो हामी खुद चाहन्छौँ कि यो लागोस् थाहा। अनि के सुतुङ गुरुङजी बालन सरकारलाई यही भन्न चाहन्छु कि सत्य तथ्य के हो तपाईँ गर्नु।
पत्ता लगाउनुहोस्, हामीलाई न्याय दिनुहोस्। अनि हाम्रो बाबुलाई के भने चाहिँ कमाइ खाने भाँडो हामीले यत्रो होइन, कहाँ सुदूरपश्चिमको मान्छे यो रोडमा आएर भड्किनु परेको छ, कहाँ बच्चालाई छोडेको छ, आफ्नो घर जग्गा जमिन सब गइसक्यो। हामीलाई रहर लगाएर यो आज 5 दिन भइसक्यो हामीलाई यहाँ बसेर, हामीलाई रहर लगाएर यस्तो हो, कहिले जिन्दगीमा घरबाट ननिस्केको मान्छे आफ्नो इज्जतले खाने मान्छे होइन, यत्रो सोसल मिडियामा दुनियाँदारीलाई म भन्दैछु, ए भन्नु त मलाई रहर लाग्यो होला, के मान्छेको ऊ भयो होला।
हजुरको बाबुको नाम के पर्यो?
मेरो बाबुको नाम चाहिँ राहुल तिर्वा हो, उहाँलाई 22 वर्ष भयो। मेरो घर चाहिँ सुदूरपश्चिम कञ्चनपुर। अनि उहाँको के अरे पुरन कुमार, हजुर म उहाँको जेठो भाउजू हुँ।
हजुर चाहिँ भाउजू हुनुहुन्छ?
के गर्ने, 9 महिनादेखि जुन दिनदेखि बाबुको एक्सिडेन्ट भएको छ नि त्यो दिनदेखि मैले बाबुलाई छोडेकै छैन सर। मैले पहिले नै भनिसकेँ मेरो बाबु मेरो बच्चा हो कि सानैदेखि हेरेँ उनलाई पाले ताले अहिले यत्रो बनाएँ होइन, के गर्ला भनी सोचेको थिएँ। अहिले हेर्नु न उहाँको अवस्था कस्तो भएको छ, पुरै दुब्लाएर न मैले उहाँको राम्रोसँग उपचार गर्न पाइरहेको छु। के गर्ने, हामी गरिब दलित भनेर हेप्या हो कि त्यो मान्छेले, त्यसको सत्ता पावरले हो कि केले हो सरकार? मैले भने सबै सत्य तथ्य जे हो जसो हो, मेरो बाबुको पत्ता गराएँ मैले, जुन मैले लगाइराखेको छु अहिले बाबुको उपचार गरेको रकम भयो, अनि जुन अब बाबुको अगाडि बढ्ने हो त्यो सबै मलाई दिलाइदियो सरकार। अरू मलाई केही चाहिँदैन, खालि म आफ्नो बाबुको लागि उपचार मात्र चाहियो के।
हामीलाई अरू केही चाहिएन, उपचार चाहियो। अनि के भन्ने सोसल मिडियामा गएर माइती घरको अगाडि मेरो यस्तो बदनाम गर्यो होइन,
बदनाम, यो बदनामहरू यहाँ सुन्न, हजुर जस्तै 22 वर्षको भर्खरै 22 वर्षको मेरो देवर
बदनाम गर्यो भनिरहेको छ। मेरो भाइ जो 23 वर्षको यो अन्नपूर्ण यहाँनिर सला लास बनेर हात खुट्टा चल्दैन, खालि आँखा आँखा खोल्छ, हामीलाई कति पीडा होला।
यस्तो बसिरहेको छ, रात दिनदेखि आन्छु,
त्यसको घरमा यस्तो बितेपछि त्यस्तो कुरा गर्थ्यो त्यसलाई।
रातभरि हेरिरहेको छु, हामीहरू न खानु छ न पिउनु छ, कहाँ आएछ
यहाँनिर चाहिँ 5 मिनटको बाटो छैन। अगर सरकारले नसुनेपछि, कसैले नसुनेपछि म यहाँनिर राखिदिन्छु।
मेरो
भाइ छ नि, यहाँनिर
के बाबुलाई?
बाबुलाई यसै अवस्थामा म यहाँ राखिदिन्छु।
राखिदिन्छु, यहाँनिर लिएर राख्छु।
मलाई छैन, म के गर्ने हो, इलाज गर्ने पैसा के गर्ने, हेर्नु न खाना पनि पेटबाट गर्ने।
अब माइती घरमा गएर यस्तो उस्तो गरिरहेको छु, म माइती घरनिर राख्छु अब मेरो बाबुलाई लिएर।
यस्तो मान्छे हिरो जस्तो मान्छे यस्तो सुकेर यस्तो हालत भएको छ, हेरिदिनु परेन। ल सरकारबाट के हुन्छ, सरकार पनि गरिदिनु, हामीलाई न्याय दिलाइदिनु हुन्छ, त्योसँग पनि न्याय दिलाइदिनु के, अरू के छैन। हामी यसकै लागि लड्यो हामीले।
अनि हिजो भिडियोमा के भनिरहेको थियो कि मेरो घाँटी काट्नु, मेरो किडनी काट्नु लग्ने भए त्यो जिन्दा भएपछि ल्याउनु गर्नु। मेरो भाइ मरेको छ र जो जिन्दा भएर अलि मुख सम्हालेर बोल्नु पऱ्यो नि त होइन। मेरो भाइको उपचार नपाएर उहाँ एकदम कुमामा गए जस्तो छ होइन, आँखा आँखा खुल्छ, हात खुट्टा चल्दैन, फिजियोथेरापी पाएपछि राम्रो हुन्छ कि भन्ने डाक्टरले भनेको छ।
हुन्छ,
त्यहाँ साला फिजियोथेरापी केही मिलिरहेको छैन कि हामीलाई, किनकि हामीसँग जति थियो हामीले सब लगाइसक्यो।
पैसा भयो हो नि, हामीसँग पैसा छैन, के गर्ने भन्नु त?
अब हामीले कहाँ जाने?
ल यस्तो अवस्था भएको छ कि अहिले आफूले रोडमा
त्यस्तै लगेर घरमा मर्न दिनु पर्यो। घर लग्नुभन्दा त यहाँनिर मर्न दिनु पर्यो नि। यो माइती घरको अगाडि राखिदिन्छु म।
अनि तपाईँहरू यो रास्वपाको अफिसमा जानु भएन, कुराहरू गर्नु भएन?
कति
सब ठाउँ गएँ, सब ठाउँ गएँ, कसैले सुनेको छैन हामीलाई।
गरिसके अस्ति हाम्रो उहाँ गर्नुभन्दा सुदूर गुरुङलाई भेट्नु भनेको छ, त्यही भएर म भन्दैछु नि, उहाँले पनि त्यस्तो भने हाम्रो कञ्चनपुरमा हामीले त गर्दा गर्दा उहाँको सिडिओ छ, हाम्रो
त्यही भएर लास्ट त्यहाँ यो लास्टमा यता आयो।
छ। हाम्रो यस्तो गर्नु, मैले यहाँ मन्त्रालय पनि अस्ति निवेदन दिएको, हाम्रो बाबुको लागि हाम्रो केस दर्ता नभएर 3 महिनापछि बल्ल तल्ल के अरे पुस 9 गतेको घटना हजुरको वैशाख 4 गते घटना दर्ता भएको छ। तिनीहरू त्यसको सोर्सले भयो होला नि, नभएको त्यत्रो दिनसम्म त्यो गरेर दर्ता न, जब म मन्त्रालय गएँ उहाँ रिक्वेस्ट गरेँ फेरि मेरो केस दर्ता भएको छ त्यत्रो दिनपछि है। कसै सुनिरहेको छैन, त्यही भएर भन्दैछ सबैले स्वतन्त्र
अनि सरकारले अहिलेसम्म तपाईँहरूको कुराहरू केही पनि सुनेकै छैन।
सुनेको छैन के। जति मैले भने नि जति दियो त्यही निसर्गमा गऱ्यो त्यसले। यो काठमाडौँ जानु उसको सल्लाहमा हामी आयो,
अनि उहाँले पठाइसकेपछि तपाईँहरूलाई पैसा दिने सिस्टम केही गर्नु भएन?
काठमाडौँमा 1 रुपियाँ दिएको छैन त्यसले, 1 रुपियाँ दिएको छैन। जहिले पनि फोन गर्छु, आज आज भोलि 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 अझ अझ भन्दा भन्दा हामीलाई अल्झाएर राख्यो त्यसले।
गरेन कि, त्यही भएर त म लडिरहेको छु। यो माघको 25 गतेबाट अहिलेसम्म मैले आफैले तिरेको छु। सोध्नु न त्यहाँ निसर्ग हो।
कति कति खर्च यति गरिसक्नु भयो लगभग?
खर्च त अब लागिसकेको, अपरेसनै भयो 2-3 चोटि, यो पुरै टाउको फुटेर है प्लास्टिक सर्जरी गरेको छ।
त्यो हस्पिटलमा 18-19 लाखको बिल आइसकेको छ सर, बुझ्नुभयो। अनि 3 जना छौँ हामी यहाँ, किनेर सबै चिज किनेर खानु कति महँगो पर्छ तपाईँलाई थाहै छ। काठमाडौँमा त पानी पनि किनेर खानु, हाम्रो पर्सनल खर्च त अब कति भयो कति भयो होइन।
एकैजनालाई उचाउनै सकिन्न,
त्यही पनि हामीले 25 र अनि 75को जो छ यहाँको तिर्दियो भनेपछि माने माने जो गर्ने गर्छ, जहाँ जाने जहाँ। त्यही भएर हामीले मजबुरीमा आएर हामीले मुद्दा दर्ता गरे।
मुद्दा लड्ने हो लड्छ भने
हामीलाई मुद्दा दर्ता गर्ने केही सोख थिएन होइन।
न त उति बेला सहमति भइदियो हामी यस्तो किन गर्थ्यौँ होइन।
त्यो कोर्टमा चलिरहेछ, तर 1 साल लाग्ला, 2 साल लाग्ला, 3 साल लाग्ला, त्यो त कबसम्म हो। त्यो त्यसखेरि मेरो भाइ मर्न दिनु पऱ्यो मैले हस्पिटलमा, त्यसको उपचार गर्नु परेन।
यसको यिनको इलाज त गर्नु पर्यो नि अब मैले।
पर्यो।
फेरि
जहाँसम्म त्यो हामीले गरिसक्यो, अब हामीसँग छैन।
त्यही भएर हामी रोडमा बसिरहेको छौँ।
या त यो पुरन कुमारले गर्नु पऱ्यो कसरी पनि,
म
अनि उहाँ सम्पर्कमा आउनु भएको छैन अहिले?
नत्र
पुरन कुमारज्यू
अहिले
फोनैमा कहिले काहीँ यहाँ थिएँ हामी उपचारको लागि पैसा हाल भनेपछि हाल्छु हाल्छु भोलि भोलि भन्थ्यो, भेट्न अहिलेसम्म भएको छैन।
आउनु भएको छैन भेट्न।
यत्रो महिना भयो कसो के छ आएको छैन क्या।
आफ्नो मान्छे लगाउँछ, को भतिजा भन्छन्, दुईटाजना लगाउँछन् कि उनको नाम पनि म बिर्सिसकेँ होइन। त्यो निसर्गबाट हामीलाई जब यहाँ रिफर गर्थ्यो नि, त्यो दिन दुईवटा भतिजा आएको थियो, त्यसको थाहा छैन नाम पनि।
काठमाडौँ
त्यो भन्छ कि मलाई खबरै गरेन, त्यो एम्बुलेन्समा हालेर लग्यो।
आफै लग्यो भन्छ, उनकै सहमतिमा
15 दिनपछि मलाई खबर आयो, त्यसको दुईवटा भतिजा त्यहाँ निसर्गमा थियो कि तिनीले हामीलाई यतातिर भइदियो।
लिएर आयो के।
भनेपछि न त सरकारले हेर्छ न त तपाईँलाई पीडा जसले त्यो पीडकले हेर्छ है।
अब के गर्नु, पीडा थियो। हजुर
तपाईँहरू त एकदमै दुःख कन्डिसनमा हुनुहुन्छ त, गर्ने के त अब?
दुःख भन्नुहुन्छ सर, हाम्रो यहाँ सुन्नु न,
त्यही म भनिरहेको छु, हात जोडेर भनिरहेको छु सतङ गुरुजीले अनि तपाईँको स्वास्थ्य मन्त्रीज्यूलाई कि हामीलाई न्याय उपचार होस् मेरो भाइको होइन। अगर यो यसले गर्दैन भनिरहेको छ, ठिक छ, सरकारदेखि म भन्न चाहन्छु कि हामीलाई उपचार
हामी सरकार ल ठिक छ त्यसले गर्दैन, हाम्रो केस पर केस चलिरहेछ भने चाहिँ हजुर गरिदिनु न। यत्रो सरकार बनाएको छ होइन जेनजीले, यो पनि एउटा जेनजी हो नि, हो कि नै?
नत्र म भाइ यहाँनिर छ, म यहाँनिर राखिदिन्छु, जो कुछ हुन्छ अब सरकारले हेर्छ।
अनि यहाँको यस्तो अवस्था भएको छ, ठिक छ सरकार पनि
त्यो म
एउटा टेन्ट
हेर्दैन।
बाटो
होइन, सबभन्दा राम्रो चाहिँ त्यहाँ डक्टरलाई पनि टाइम टाइम यहाँ ल्याएर नि यहीँ राख्ने हो भने चाहिँ एउटा टेन्ट चाहिँ हजुरले तयार गर्नु होला। टेन्ट
लास्ट अप्सन यही छ गर्ने हो।
म त त्यही गर्छु सर।
सरकारले केही रिस्पोन्स दिएपछि म यही गर्ने हो, टेन्ट लगाएर यहाँनिर राखिदिन्छु।
मेरो बाबुलाई यस्तो मान्छे हिरो जस्तो यस्तो भएको छ त म सरकारकै जिम्मा लगाउँछु या त्यसकै जिम्मा लगाउँछु।
एकदम सिरियस छ। भोलिको दिनमा यहाँनिर केही भएपछि त्यो राजसभा सरकारी जिम्मेदारी छाडिदिन्छु मलाई।
त्यही छ मेरो गुनासो, अरू केही छैन। एकचोटि उहाँसँग भेट्न पाएँ हाम्रो गृहमन्त्रीज्यूलाई, अरू त सबै भन्छन्।
गृहमन्त्री रवि लामिछानेले नै भेट्नु पर्यो, यो पार्टीको मेन अध्यक्ष त रवि लामिछाने हो नि।
त्यही त, सभापतिलाई भेट्नुहोस् न।
भेट्छु, म जान्छु, पार्टी कार्यालयमा जान्छु।
त्यही त भेट्छु। अब हामीलाई भेट्न मिल्नु पर्यो नि, हामी जस्तो गरिबलाई कसले भेट्न गर्छ,
हामी किन जान, म यसरी हार मान्नेवाला छैन, म छोड्नेवाला छैन कसैलाई पनि। जो मेरो भाइ 23 वर्षको भाइलाई त्यो लास बनाएको छ, कोमा जस्तो बनाएको छ होइन, यो चलो कोही जानी जानी दुर्घटना गर्दैन, तर उपचार त गर्नु पऱ्यो नि त।
दुर्घटना गर्दैन। हामीले के मागेको छ, एक साथ हाम्रो बाबुको उपचार गरिदिनु भनेको छ, अरू केही मागेको छैन।
त्यो संस्था त्यो पार्टीको ध्वज देखाएर हामीलाई कहीँ गएर नसुनिदिने, केसै दर्ता नगरिदिने, यस्तो थोरै चल्छ र।
थाहा छ किन? त्यस्तो पावर लगाउने होइन नि, आफूले जुन पदमा रहेछ त्यसको जनताले त भोलो गर्ने हो नि, त्यस्तो गर्ने होइन नि। के गर्नु,
अनि भनिरहेको छ निसर्मा यतितिर उतितिर, अरे हामीसँग पनि छ नि त प्रमाण, हामीसँग छ प्रमाण,
देखाएँ नि
त्यही त, बिल त होला नि त, तपाईँले के के
बिल सिल सब छ नि त।
मैले,
गर्नुभयो नि त।
हामीले कतितिर के गर्यो
उसले प्रमाण देखाइरहेको छ 30 लाखको भनेर, मैले पनि देखाएँ नि हजुरलाई, प्रमाण सब देखाएँ।
अनि भनिरहेको छ 30 लाख रुपियाँ दिए, 8 लाख रुपियाँ दिए, त्यसको हामीलाई प्रुफ चाहियो, प्रुफ चाहियो, सत्य तथ्य के हो छानबिन होस्।
यहाँसम्म 19 लाख रुपियाँ आयो, 19 लाखमा 75% उसले तिर्यो, 25% हामीले तिर्यो।
अगर हामी दोषी पाएपछि हामी सजा काट्न तयार छौँ।
त्यो आएको दिनदेखि दिएको एक पैसा आएको छैन र कसरी भन्यो त्यसले त्यत्रो पैसा दिएको छु?
अगर यो कुरा झुटो हो त सत्य तथ्य छानबिन गरौँ भने हामीलाई थाहा पुरा हामी चाहन्छौँ कि सत्य तथ्य के हो बाहिर निक्लोस्, बाहिर निक्लोस्।
अनि म सबैलाई जुन हामीहरूलाई हेर्नु भएको छ, जसले गलत गलत कमेन्ट गर्नु भन्नुभएको छ, यो गलत के अरे धन्दा बनाएको छ होइन, तपाईँहरूलाई विश्वास लाग्दैन, यहीँ छ हाम्रो यो माइन्ड 5 मिनटको दूरी छ है। मेरो बाबुको अवस्था कस्तो छ भन्नुभन्दा पहिले सोच सम्झेर भन्नु। यो रोडमा बसेर मान्छेलाई रहर लाग्दैन कि के मजबुरी होला के भया होला, त्यही भएर मान्छेको आफ्नो गुनासो लिएर आयो होला।
मिडियामा आएर जथाभावी बोल्ने, लाइसेन्सै छैन र मेरो भाइको, यो के हो?
जताततै
राम्रो गरेर हेर, आँखा फुटाएको छ कि आँखा छ तेरो, हेर लाइसेन्स।
यत्रो पीडाले आउँछन् यहाँ।
कस्तो आश लिएर आज अहिले हाम्रो बालेन सरकारले केही गर्छ गर्छ भन्ने, हामी पनि त्यसै पार्टीको, हाम्रै पार्टीको मान्छे हाम्रै पार्टीलाई यस्तो हेपिरहेछ।
त्यहाँ जिबुर्का गएर बुझ्दाखेरि त्यो चालक थियो नि, चालक त्यो गाडी चलाउने मान्छे एउटा ड्राइभरको थियो, दोस्रोको छैन। त्यो जसको लाइसेन्स छैन त्यसले ठोक्यो।
लाइसेन्स पनि छैन त्यसको।
अनि हामीले भनेको कसलाई, त्यसलाई त ढरौती दिएर छुटाहाल्यो 1 लाख रुपियाँ होइन। त्यो जो चलाइरहेछ नि कहाँको इन्डिया फरार भएको छ, हामी पक्र्न सक्दैन, इन्डिया फरार भएको छ भन्नु।
न त्यत्रो म भने त्यत्रो सुन्नु न, त्यत्रो धरोटी उसलाई 1 लाख रुपियाँ छुटाउँदा मेरो बाबुलाई दिदिने कसैको ज्यान त बस्थ्यो नि, बस्थ्यो किन?
इन्डिया भनेको कहाँ, यहाँनिर समात्न सक्दैन इन्डिया।
त्यत्रो धरोटीमा आफ्नो ट्र्याक्टर छुटाउँदा, आफ्नो मान्छे छुटाउँदा यहाँ दिदियो भने मेरो बाबुको त्यो उपचारमा त राहत हुन्थ्यो। त्यसो गर्यो कि त्यसले। हामीले त्योसँग रिसिभी न त के होइन कि, न पार्टीसँग छ न कसै कुनैसँग छ मेरो।
मेरो भाइ पनि एउटा जिएनजी थियो होइन, 23 वर्ष भर्खर, तर म यति आसानीले म छोड्नेवाला छैन। मेरो भाइको उपचार हुनु पर्यो।
तर यहाँको अवस्था देखेर मात्र हो कि हामीले नसकेर यत्रोसम्म त्यो हामीले गर्यो।
सरकारदेखि केही पाएन भने बेग्लै कुरा होला फेरि,
अब केही छैन मसँग। हामीहरू यही बुढा पनि इन्डियामा गएर कमाएर खाने मान्छे हो हामी।
किनकि म जिन्दगीभर इन्डिया बसेर मलाई हल्का फुल्का बोल्न आउँदैन होइन, त्यही भएर म मिडियामा नआएको।
बस्नुबाट इन्डिया हुर्के, त्यही भएर उहाँ बसेर दुःख
तर मलाई थाहा छ नि मेरो भाइलाई मैले कसरी पालेँ भनेर,
गरेर कसरी आफू भन्दा
मेरो आत्मालाई थाहा छ मलाई कति पीडा भएको छ मलाई थाहा छ नि। एउटा बच्चा मेरो हातमा कोखमा पैदा भएको बच्चा हो कि, हातमा उठाएको, बाँकी भाइको त कसैको मलाई थाहा छैन, तर यसको पुरा थाहा छ क्या। यसरी म छोड्दैन, त्यो दोदरा चाहदिनँ भने कति टाढा हुन्छ अरे, वहाँनिर त छ वडा नम्बर 5 वडा साल म छु।
उनको सपना देख्यो भने यस्तो रुने
सरकारदेखि न्याय नपाएपछि
नरुनु, अब होला केही गर्ला
कस्तो सपना देख्यो
अरू होला
सरकारले। अब यतिका
उहाँको,
देख्नु, अरू कुरा होला,
आशले आउनु भएको छ।
कस्तो सपना देख्थेँ यस्तो गर्छु यस्तो गर्छु भनेर
म छोड्नेवाला छैन यसरी।
डक्टरले के भन्छ?
अहिले
डक्टरले के भनेछ?
डक्टरहरूले के भन्नुहुन्छ तपाईँहरूलाई?
डक्टरले के भन्छ, राम्रो निको यस्तो बिरामीको हेर्नु टाउको चोट हो होइन, मान्छेको 1 साल 2 वर्ष पनि लाग्न सक्छ, उपचार चाहियो टाइममा होइन।
निको हुन्छ भन्छ कि भन्दैनन्?
अब हामीले गर्नु हजुर बढी समय लाग्छ भने उहाँले।
अहिले बढी समय लाग्छ।
त्यो मिडियामा आएर नभएको चिज भयो।
उनीहरूले पैसाको समस्या बढी भयो हामीलाई होइन?
पैसाको समस्या छ हामीसँग त्यो, हामीले यत्रो दिनसम्म ठिक छ त्यसलाई भने नलगायो हामीलाई। अब त हामी रोडमा आइसक्यो, अब कहाँबाट गर्ने उहाँको उपचार? घर लाग्ने घर पनि बेचियो है भनौँ, पुरै त्यो यो के घर के अरे भन्छन् बितो राखेर पैसा निकालेर उपचार गरिरहेको छु।
मिडियामा पनि भन्छ कि सत्य तथ्य के हो भनेर हाल्नुपर्छ भाइहरू, यस्तो उस्तो अनाप शनाप नहाल्नु भने। ल ठिक छ, सत्य तथ्य हामी त चाहन्छु सत्य तथ्य बाहिर आओस् होइन, बाहिर आओस्।
हजुर खोज्नुहोस्, हामी छौँ सहमति।
त्यसको हिम्मत छ भने माइती मण्डलामा आएर पनि तपाईँहरूलाई भन्नु पर्ने नि त सत्य तथ्य के हो भनेर।
म त भन्छु सरकारसँग त्यही चाहन्छु क्या, सत्य तथ्य खोज्नुहोस्, मेरो बाबुलाई न्याय दिनुहोस्।
राजसभाको हो नि त्यो, राजसभाको कति आउँछ काम, त्यसको यहाँ कहाँबाट आउनुहोस् यहाँनिर सत्य तथ्य के हो भन्नु पर्यो नि त। म कसै पार्टीतिर कसैको होइन, हामी चारजना छौँ। एउटा मम्मी मेरोमा पेसेन्टलाई हेरिरहेको छ, हामी दुइटा यहाँ छौँ, अरू कोही छैन, कसैको पार्टीको कसैको दलको छैन, हामी पनि यसै पार्टीको हो।
हामी
हामीलाई न्याय चाहियो, बस
न कोही नचिनेको नजानेको, बस हामी
उपचार चाहियो, न्याय चाहियो। अभि यहाँनिर राखिदिन्छु म, उसलाई लिएर यहाँनिर राख्छु।
पैसा नभएर सबै चिज गर्दा गर्दा थाकेर त्यही भएर मात्र लास्ट यो अवस्थामा आएको छ। तर सरकारप्रति धेरै आश लिएर आएको हामी। हजुर सक्नुहुन्छ मेरो बाबुको उपचार गरिदिनु, अरू मलाई केही चाहिँदैन।
कति कति दिन भयो तपाईँहरू यहाँ बस्न थालेको?
यहाँ हामी माघ 25 गतेबाट यही हस्पिटलमा छौँ।
अब कति लाग्छ? अब कति लाग्छ?
त्यो त के भन्न सकिँदैन।
अब हामी भन्न सक्दैन यति लाग्यो उति लाग्यो, जबसम्म ऊ राम्रो हुँदैन, जो हिसाबले त्यहाँ बनिएको छ नि 75 र 25को, त्यसले उपचार गर्नु पऱ्यो नि त।
त्यही दिदी भने हामी धेरै खुसी छौँ। हुन त मान्छेको
भन्नाले तपाईँहरूसँग एउटा सम्झौता भएको थियो पहिला,
भन्दा मेरो यहाँ सुन्नु न, मेरो हामी भयो हस्पिटल सब भयो, बुवा पढे लेखेको न रात दिन बोलाउने भए जाने भए बोलाउने भए जाने भए यताउता गर्दा गर्दा उनलाई रात दिन दबाब दिई भनौँ कि त्यही उ गरेर नपढे लेखेको त्यो 75-25% कागज बनाइदियो, तेरो छोरा हो
सम्झौता भएको थियो, त्यो मानेन मानेन कि
भन्नाले 75% उहाँले तिर्ने, 25 तपाईँहरूले।
तैँले पनि तिर्नै पर्छ भनेर। हजुर बुवालाई त्यो दबाब उ गरेर ठिक छ त्यस्तो कागज बनाइदियो कि उहाँले उहाँको भनौँ अब सहमति नजानेको नसुने ल ठिक छ तपाईँको छोरा तपाईँले पनि तिर्नै पर्छ भनेर उहाँ त्यस्तो कागज बनायो। ल ठिक छ हामी तिर्छ, हाम्रो पनि
हिजो बयान दिनुभयो, त्यो बयानमा किन भनेन त्यसले 75 र 25को?
ठिक छ हामी तिर्छौँ, हामी तिर्न रेडी पनि भयो। ल ठिक छ त्यसकै ठाउँमा त्यत्रो नहाल्ने हाम्रो पनि होइन बिचरा सबैको एकै हो, मानवता देखाएकैमा यत्रो दुःख दिँदैन, हामीले पनि
तपाईँहरूले पनि मानवता देखाउनु भयो।
माम त देखाउन जस्तो मान्छे छैन कि त्यो।
गर्छ भनेर गरेछ र तर गरे जस्तो भएन कि त्यसले दिदी हामीले यत्रो हामी अहिलेसम्म बाबुको राम्रो कुनै ठाउँमा उपचार गरेर अहिले के पत्ता सन्चो फिजी हेर्नु र फिजी गर्न पाएको छैन, पैसा नभएर मेरो बाबुको शरीरको पुरै हातखुट्टा पेरालाइज भएर पुरै टाउको फुटेर कहाँबाट पानी जमेर नाकबाट यस्तो निस्किन्छ। म बोल्छु कुरा गर्छु कस्तो रुन्छ थाहा छैन, पुरै कुरा सुन्ने तर बोल्नु चाहिँ मात्र सुन्न सक्ने कि त्यस्तो अवस्था भएको छ उहाँको।
केही होइन, हामी दलितहरूलाई हेपेको हो, अब सरकारले हेप्यो कि यो यसले स्वतन्त्र पार्टीको यो पूरण कुमारले हेपेको हो, अब त्यो त सरकारलाई थाहा होला।
हामी गरिब दलितलाई स्वतन्त्र पार्टी म त केही छैन के सरकारसँग यही छ मनदेखि हृदयदेखि भनिरहेको छु, ठिक छ हजुरको नयाँ शासन आओस्, अगाडि बढोस्, राम्रो काम गरोस्, तर यस्तो दिनदुखीलाई यस्तो दुःख नदियोस् कि यिनीहरू लागि पनि के गरिदियोस् के सरकार, अरू केही छैन हाम्रो।
ल हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।